शब्द आफैमा एकदमै भारी शब्द हो। जति नै हामीले त्यसको बयान गर्न खोजे पनि त्यो शब्दको लागि पर्याप्त शब्दहरू नेपाली शब्दकोशमा छैनन् के। मैले एकपल्ट एउटा स्ट्याटस पनि लेखेको थिएँ, आमाको विषयमा लेख्छु, आमाको विषयमा केही भन्छु भनेर त्यो हिम्मतै गर्न सकिँदैन। त्यो आमा शब्दमाथि नै न्याय हुँदैन।
चर्चित हास्य कलाकार जितु नेपालका आमाको आज निधन भएको छ र जितु नेपालले रुँदै आमालाई।
अन्त्येष्टि हुँदैछ अरे भनेपछि कुदेर आएँ। सम्झिने कुराहरू त आमासँग त्यस्तो धेरै कुराहरू त छैन मसँग, किनभने मेरो भेटै भएको थिएन। यहाँ पनि मैले देख्नै पाइनँ, लगभग दिइसक्नु भएको रहेछ। अब जितु दाईसँग राम्रो सम्बन्ध हो, पहिलादेखि कुरा गरिराखेको, दुःख लाग्यो मेन कुरो।
अब जित दाईसँग तपाईँ नजिक हुनुहुन्थ्यो होइन, जित दाईको इनर्जी एउटा एक किसिमको घरमै आमा भइसकेपछि जसको पनि होइन जन्मदिने आमा सँगै हुँदाखेरिको एउटा इनर्जी छुट्टै हुन्छ होइन।
हो हो,
कस्तो देखाउँथ्यो, अहिले फेरि भेट्नु पाउनु भएको छैन होला दाइलाई त।
मैले भेटेँ त्यहाँ एकछिन देखा देखी भयो। यस्तो कुरा गर्ने त अब के कुरा गर्ने अहिले होइन, सबैजनाले सान्त्वना दिने, एकजनाले पनि सान्त्वना अर्कोले पनि सान्त्वना दिँदा पनि त्यो अलिक राम्रो हुँदैन नि त। त्यही भएर मैले त्यति बोलिनँ अहिले त। तर कस्तो लाग्यो भने अब सबैले भोग्नै पर्छ होइन, एक दिन जितु दाईको जस्तै हाइटमा पुगेको मेरो आमा बाबुले पनि देख्न पाउन् जस्तो फिल भयो, प्राउड फिल होस् आमा बाउलाई। जाने बेलामा छोराको सम्पूर्ण प्रगतिहरू धेरै देखेर जानुभयो नि त आमाले होइन। कसै कसै चाहिँ छोरा त्यो नदेख्दै जाँदाखेरि चाहिँ कस्तो दुःख लाग्छ क्या कतिपय कन्डिसनमा चाहिँ। यो पनि दुःख त दुःखद घडी हो, तर प्रगति देखेर छोराको उन्नति देखेर कस्तो खुसी, स्वर्गमा बास हुन्छ होइन, हुन्छ, अवश्य हुन्छ। के भन्नु अब, हार्दिक श्रद्धाञ्जली।
आमालाई कतिको मिस गर्नुभयो
आमालाई त अलवेज मिस गर्छु नि, अलवेज मिस गर्छु।
आजको टाइम?
मेरो मम्मी पनि बिरामी हुनुहुन्छ होइन, अलवेज मिस गर्छु। र एउटा हाइटमा पुगेको मेरो मम्मीले पनि एउटा सफल मान्छे भएको देख्न पाउनुहोस् मलाई जस्तो लाग्छ।
अब आज यस्तो दुःखद घडीमा छौँ होइन, अब धेरै अरू कुरा त नगरौँ, तपाईँहरूको काम राम्रो भइरहेको छ होइन, अमेरी दरबारमा तपाईँको कामहरू प्रशंसा सबै बढिहाल्नु भएको छ।
के त हुँदैन। हजुर, हजुर,
यद्यपि आजको दिन यहाँ आइरहँदाखेरि कस्तो हुँदो रहेछ, जस्तो आमा बुवालाई सँगै राख्न पाए कतिपय छोराहरूले आश्रममा लगेर भएको छ होइन, तर हुँदाखेरि रूपमा छजना छोराहरू जितु दाईको दाजुभाइ भइरहँदाखेरि जितु दाईले आफूसँगै आमा राख्नु भएको रहेछ कि होइन, बिहान बेलुका कमसेकम आमासँग बोल्न त पाइन्छ सँगै भएपछि होइन।
हो, त्यो त हो नि,
त्यो इच्छा त्यो चाहना तपाईँमा चाहिँ कतिको हुन्छ साँच्चै नै है, सँगै बिहान बेलुका सँगै हुन पाएँ आमा बाबासँग भने?
त्यही त, त्यो त जसलाई पनि रहर हुन्छ होइन, त्यो सकेसम्म त त्यसै गर्नुपर्ने हो। तर अब काठमाडौँमा बुवा मम्मी घरमा उहाँ धनकुटामा बस्नुहुन्छ, अब यहाँ लिएर आउन पनि मैले आउन त खोजेको मान्नुहुन्न। मेरो बुवाको जागिर पनि छ उतै, उतै गर्नुहुन्छ। तर हाम्रो रेगुलर कन्ट्याक्ट भइरहन्छ। आत्मीयता हो क्या सबैभन्दा ठुलो कुरा चाहिँ।
होइन। सबैभन्दा ठुलो कुरा आमा बाउलाई गर्नुपर्ने रेस्पेक्ट, उहाँहरूलाई दिनुपर्ने मेरो तर्फबाट दिनुपर्ने सम्पूर्ण कुराहरू, माया ममतादेखि लिएर त्यो वृद्ध आश्रममा राखेको भन्ने सुन्दा चाहिँ साह्रै नमजा लाग्छ मलाई। त्यो चाहिँ कहिले पनि नदेख्नु परोस् क्या कसैको पनि जस्तो लाग्छ।
कर्म जानता वाक् जानता काल वसंप्राप्त नरपञ्च गोमागता धर्माधर्म समाहितो लोभ मोह समावृता दयन्ती सर्वगात्राणि दिव्यान लोकान सागच्छतु। आमा आगो आयो है भनेर मुखमा राख्नु।
यो दुःखद क्षणमा हामी श्रद्धाञ्जली दिन यहाँ भेला भएका छौँ। एउटा महान आत्मा जसले महान सन्तानहरूको जन्म दियो, ती आत्माको आज स्वर्गारोहण भएको छ। यस दुःखद घडीमा शोक सन्तप्त परिवार प्रति श्रद्धाञ्जली अर्पण, संवेदना अर्पण गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्दछु। यहाँ स्मरणीय कुरो के छ भने छोराछोरी अथवा सन्तानको प्रगति को लागि बाबुआमाको योगदानको ठुलो भूमिका रहन्छ। हामी कतिपय अहिले आधुनिक जमानामा आएर जसले जन्म दियो त्यसलाई आदर गर्ने, सम्मान गर्ने गरेका छैनौँ र जितुले जुन रूपमा प्रगति गर्नुभएको थियो त्यो निश्चय नै बुवा आमाको त्यसमा ठुलो भूमिका छ र ती महान आत्माको अवसान भयो, स्वर्गारोहण भयो। त्यो आत्माको वैकुण्ठ वास होस् र भन्दै म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जितुको परिवार र उहाँको अरू परिवारमा पनि शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने म कामना गर्दछु।
आमा भन्ने शब्द आफैमा एकदमै भारी शब्द हो। जति नै हामीले त्यसको बयान गर्न खोजे पनि त्यो शब्दको लागि पर्याप्त शब्दहरू नेपाली शब्दकोशमा छैनन् के। मैले एकपल्ट एउटा स्ट्याटस पनि लेखेको थिएँ, आमाको विषयमा लेख्छु, आमाको विषयमा केही भन्छु भनेर त्यो हिम्मतै गर्न सकिँदैन। त्यो आमा शब्दमाथि नै न्याय हुँदैन, त्यति भारी शब्द हो। त्यो सम्बन्ध आफैमा त्यस्तो सम्बन्ध हो। त्यसले गर्दाखेरि अब जितु दाईको आमालाई मैले भेट्न त पाएको थिइनँ होइन, उहाँको आमालाई, तर कसैको पनि आमा भनिसकेपछि त्यो आफैमा अनुभूत गर्न सकिन्छ। आमासँगको वियोग, आमाको मृत्युमा चाहिँ के बित्छ भन्ने कुरा सजिलैसँग अनुभूत गर्न सकिन्छ। र यो दुःखको घडीमा एकदमै धैर्य गर्ने शक्ति भगवान्ले प्रदान गरून् र मृत आत्मा जो आमा हुनुहुन्छ उहाँको स्वर्गमा बास होस्। 89 वर्षको उमेरमा उहाँ बित्नुभयो होइन। उहाँलाई चाहिँ दमको बिमार रहेछ। दम आफैमा पनि बुढाबुढीलाई त्यो एकदमै गाह्रो बिमार हो, अक्सिजनमा राखेको रहेछ। मैले मेरो बुवा।